बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आगामी आम निर्वाचनपछि वर्तमान गठबन्धनकै सरकार बन्ने प्रधानमन्त्री देउवाको आशा।
फेरि पनि गठबन्धनकै सरकार रहने हुनाले विकासको लागि पहिलो प्राथमिकता सुदूरपश्चिमलाई दिएर सबभन्दा बढी बजेट पनि सुदूरपश्चिमलाई दिने विश्वास गर्दै बिदा हुन्छु।
निकै चर्चामा रहेको भरतपुर महानगरमा केन्द्रीय नेताहरूको उपस्थिति बढिरहँदा त्यहाँका मतदाता के भन्छन्?
जुन पक्षको आफ्नो इच्छा लाग्छ त्यही गर्ने हो।
मतदातामा चाहिँ तनङ्गित के गर्ने कसो गर्ने भन्ने किसिमको, किनभने केन्द्रीय नेताहरूले एउटा किसिमको हुइप जारी गरेर गए।
भरतपुरबाट स्थलगत रिपोर्ट, मध्य प्रदेशमा त्यहाँका दलहरूबीच हुन नसकेको चुनावी तालमेलबारे एक चर्चा र अन्तर्राष्ट्रिय प्रसङ्गमा आफ्ना फौजहरू मातृभूमिको भविष्यका लागि लडिरहेको रुसी राष्ट्रपति पुटिनको दावी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा आक्रमणको आफ्नो निर्णयलाई अर्को पक्षले हमला गर्नुभन्दा पहिला नै आफूले गरेको आक्रमण भनेर व्याख्या गरेका छन्। नाजी जर्मनीलाई पराजित गरेको विजयोत्सवमा भएको ठूलो सैन्य परेडमा बोल्दै उनले यस्तो बताएका हुन्। मस्को रेड स्क्वायरमा सेनालाई सम्बोधन गर्दै उनले कुनै प्रमाण बिना नै किएभले क्राइमिया र डोनबास क्षेत्रमा सैन्य कारबाहीको योजना गरिरहेको दावी गरे। डोनबास र क्राइमिया युक्रेनका भूभाग हुन् जहाँ रुसले पूर्ण वा आंशिक रूपमा आफ्नो नियन्त्रण जमाएको छ। हाम्रा सुरक्षा संवाददाता फ्र्याङ्क गार्डनर भन्छन्,
The reality on the ground in Ukraine, where Russia isn't winning.
युक्रेनको धरातलीय यथार्थ के हो भने त्यहाँ रुसले जितिरहेको छैन, केवल केही थोरै क्षेत्र मात्रै घेरामा पारेको छ।
It's taking some small ground. It has taken Mariupol at enormous cost.
ठूलो मूल्य चुकाएर उसले मारियुपोललाई घेराबन्दीमा राखेको छ, तर पुरै युक्रेनलाई मस्को परिधिमा ल्याउने सुरुवाती उद्देश्य हासिल गर्न भने ऊ विफल भएको छ। बीबीसीका सुरक्षा संवाददाताको भनाई। रुसी राष्ट्रपति पुटिनले रुससँग सीमा जोडिएका देशमा सक्रिय रूपमा सेनाको उपस्थिति बढाएको आरोप उत्तर एटलान्टिक सन्धि संगठन नेटोमाथि लगाएका छन्। उनले आफ्ना सेनालाई पूर्ववर्तीले दोस्रो विश्वयुद्धका बेला राष्ट्रिय सुरक्षाका लागि जे गरेका थिए अहिले यी सेनाले पनि त्यही गरिरहेको भनेका छन्। रुसले पूर्वी युक्रेन स्थित डोनबास क्षेत्रमा निरन्तर रूपमा बमबारी गरिरहेको छ। युक्रेनको लुहान्स्क क्षेत्रका गभर्नर सेरही हाइडाईले दुईवटा नगर वरपर गम्भीर लडाईँहरू भइरहेको बताएका छन्। त्यसभन्दा अझै पश्चिममा रणनीतिक नगर स्लोभ्यान्स्कका मेयरले रुसी सेनाले केन्द्रभागमा बमबारी गरेको र क्षतिबारे मूल्याङ्कन भइरहेको बताएका छन्। दक्षिणतर्फ भने मिकोलेइभका गभर्नरले रातभरि सामान्य अवस्थामा भन्दा बढी हमलाहरू भएको र कैयौं मानिसहरू मारिएको र घाइते भएको बताएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। श्रीलंकाका प्रधानमन्त्री महिन्दा राजपक्षेले व्यापक रूपमा सरकार विरोधी प्रदर्शन भइरहँदा राजीनामा दिएका छन्। राष्ट्रपति तथा आफ्ना भाइ गोटबय राजपक्षेलाई पठाइएको पत्रमा 76 वर्षीय प्रधानमन्त्रीले नयाँ सरकारका लागि बाटो खोल्न आफूले राजीनामा दिएको बताएका छन्। त्यस्तो नयाँ सरकारले गहिरिँदो आर्थिक संकटबाट बाहिरिन देशलाई निर्देश गर्न सक्ने पनि उनले पत्रमा उल्लेख गरेको बताइएको छ। सरकार विरोधी प्रदर्शनकारी तथा राजपक्षे दाजुभाइका समर्थक बीच हिंसात्मक झडपहरू भएपछि कर्फ्यू लगाइए लगत्तै उनले राजीनामा दिएका हुन्। प्रहरी र अस्पतालका अधिकारीहरूका अनुसार उक्त हिंसात्मक झडपमा सत्तारूढ पार्टीका एकजना सांसद सहित दुईजनाको ज्यान गएको छ भने करिब 140 जना घाइते भएका छन्। भारतको राजधानी दिल्लीमा सार्वजनिक जमिनमा बनेका गैरकानूनी भवनहरू हटाउने काम स्थगित भएको छ। ती क्षेत्रहरूमा सयौं प्रदर्शनकारीहरूले सडकमा अवरोध पुर्याएपछि भवन हटाउने काम रोकिएको हो। ती क्षेत्रका बासिन्दाहरूले अधिकारीहरूले खास गरी मुस्लिमहरू रहेको क्षेत्रलाई निशाना बनाएको बताएका छन्। सरकारले शाहीनबाग र वरपरका अन्य क्षेत्रहरूमा सार्वजनिक जग्गामा बनेका घर तथा पसलहरू हटाउने योजना गरेको थियो। र राष्ट्रपतीय चुनाव भएको फिलिपिन्समा मतदान केन्द्रहरू औपचारिक रूपमा बन्द भएका छन्। उक्त चुनावमा धेरैको उपस्थिति रहेको विवरण आएका छन्। देशभर कडा सुरक्षा व्यवस्था माझ मतदान भएको छ र केही केन्द्रहरूमा गोली हानाहानका कैयौं घातक घटना भएको विवरण आएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ।
नेपाली कांग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो आम चुनावपछि फेरि पनि वर्तमान गठबन्धनकै सरकार बन्ने आशा व्यक्त गरेका छन्। आफ्नै पार्टीका कतिपय नेताले कांग्रेस बहुमत ल्याउन सक्षम रहेको भन्ने गर्ने गरेका दाबीलाई अपत्यारिलो दर्शाउने गरी देउवाले त्यस्तो धारणा राखेका हुन्। उनले गठबन्धनको मर्म विपरीत चुनावमा उठेकाले उम्मेदवारी फिर्ता नलिए कारवाही गर्ने चेतावनी दोहोर्याए। थप चर्चा अहिले कैलालीको धनगढी पुगेका हाम्रा साथी शरद केसीबाट।
देशका विभिन्न भागमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा देउवा धनगढी पुगेका हुन्। उनले भविष्यमा पनि गठबन्धन सरकार बन्ने बताउँदै त्यसले सबैभन्दा धेरै बजेट सुदूरपश्चिमको निम्ति छुट्याउने आश्वासन दिए।
फेरि पनि गठबन्धनकै सरकार रहने हुनाले विकासको लागि पहिलो प्राथमिकता सुदूरपश्चिमलाई दिएर सबभन्दा बढी बजेट पनि सुदूरपश्चिमलाई दिने विश्वास गर्दै बिदा हुन्छु।
आफ्नो सम्बोधन सकेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड हिँडेपछि देउवा बोलेका थिए। आजै बिहान कैलालीको अर्को कार्यक्रममा प्रचण्डले त्यहाँको पालिकामा कांग्रेसले गठबन्धनको निर्णय नमानेको भन्दै असन्तुष्टि प्रकट गरे र त्यसबारे देउवासँग कुरा गर्ने बताएका थिए। त्यसपछि धनगढीको कार्यक्रममा देउवाले गठबन्धनको निर्णय विपरीत कांग्रेसबाट उम्मेदवारी दिएकाहरू पछि नहटेमा सह्य नहुने चेतावनी दोहोर्याए।
अहिले नै फिर्ता दिएको जानकारी आउँछ, केन्द्रबाट आउँछ, त्यो फिर्ता लिनु भएन भने तपाईँहरूमा पुरा कारवाही हुनेछ। त्यसै कारण चाहिँ हाम्रो गठबन्धनको निर्णय छ, सहमति छ, त्यसैको आधारमा तपाईँहरू काम गरेर पनि सहयोग चाहन्छु।
गठबन्धनको औचित्य दर्शाउने क्रममा यसअघि पनि एकपटक देउवाले सार्वजनिक रूपमै वर्तमान चुनाव प्रणाली अन्तर्गत कुनै दलको बहुमत नआउने बताएका थिए। देउवाले भावी गठबन्धन सरकारको नेतृत्वबारे भने केही खुलाएनन्। कतिपयले आफू फेरि पनि प्रधानमन्त्री बन्न देउवाले गठबन्धनको नाममा पार्टी कार्यकर्ताहरूमाथि बलमिच्याइ गरिरहेको टिप्पणी गर्ने गरेका छन्। धनगढीको सभामा राखिएको ब्यानरमा 5 दलीय गठबन्धनको विशाल आमसभा लेखिए पनि उपस्थिति भने पातलो देखिन्थ्यो। कार्यक्रममा सहभागी एकजनाले त्यसको बचाउमा टिप्पणी गर्दै थिए, सबै घर दैलोमा व्यस्त छन्। शरद केसी, बीबीसी, धनगढी।
धनगढीबाट लागौं नेपालगञ्जतिर। विगतमा अनुमान गर्न मुस्किल चुनावी परिणाम दिने भनेर चिनिएको नेपालगञ्जमा अहिले पनि त्यस्तै अवस्था देखिएको विश्लेषकले बताएका छन्। चुनावको मुखमा माओवादीका नेता राप्रपाबाट उम्मेद्वार बनेका छन् भने एमाले मधेसी मूलका पशुपति दयाल मिश्रलाई उम्मेद्वार बनाएको छ। एमालेसँग तालमेल गरेकोमा असन्तुष्टि प्रकट गर्दै लोकतान्त्रिक समाजवादी पार्टीका कतिपय नेताले दल त्याग गरेका छन्। कांग्रेसले पुराना नेतालाई छोडेर युवा नेतालाई अघि सारेको छ। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
विक्रम सम्वत 2036 सालदेखिको निर्वाचनमा पूर्वानुमान भन्दा फरक परिणाम आउने गरेको नेपाली कंग्रेस बाँकेका पूर्व सभापति समेत रहेका नेपाल प्रज्ञा प्रतिष्ठानका निवर्तमान सदस्य सचिव सनत रेग्मीको विश्लेषण छ।
मैले यहाँ चाहिँ राजनीतिक चेतनाको साह्रै अभाव पाएँ। यसो हेऱ्यो नेपाली काङ्ग्रेसको बडा राम्रो छ, यहाँ सब उ छ भनेर भित्रभित्र काङ्ग्रेसकै असन्तुष्टहरूले अर्कैले सघाइरहेको पनि देखिन्छ। यसो हेऱ्यो एमाले जित्ला जस्तो देखिन्छ, एमालेकै मान्छेहरूले अरूलाई सघाइरहेको जस्तो देखिन्छ। यो सब कारणले गर्दा चाहिँ नि यहाँ चुनावलाई आकलन गर्न बडा गाह्रो छ।
नेपालगञ्जले कहिले अत्यन्त सचेत सहरको रूपमा बहुदलको ठाउँमा निर्दललाई जिताइदिन्छ, कहिले एउटै प्यानल राप्रपा कंग्रेस त कहिले भिन्न मतलाई जिताएको जस्तो देखिन्छ। यसको पछाडि राजनीतिक दलप्रति वितृष्णाको कारण पनि हुन सक्ने लक्ष्मी सामुदायिक बहुमुखी क्याम्पस बाँकेका प्राचार्य विमला आचार्यको ठम्याइ छ।
गणतान्त्रिक व्यवस्था सुरु भएदेखि राजनीतिक दलहरूबाट जुन आशा र अपेक्षा थियो जनताको, त्यो अत्यन्तै निराशाजनक रह्यो। अब जनतालाई के छ भने यसलाई सपोर्ट गर्दा हाम्रो आशा पूरा होला कि, त्यसले फेरि पूरा गर्दैन, अर्को पटकको निर्वाचनमा उनीहरू यसबाट हाम्रो आशा पूरा हुन सकेन, अर्कोलाई गर्दा हाम्रा आशाहरू पूरा होलान् कि, यो देशले अलिकति गति लिन सक्ला कि भन्ने सोचमा जनताहरू नेताहरूभन्दा बढी चिन्तित देख्छु मैले।
चुनावको मुखमा माओवादीका नेता राप्रपाबाट मेयरका उम्मेद्वार बनेका छन् भने एमाले मधेसी नेता पशुपति दयाल मिश्रलाई उम्मेद्वार बनाएको छ। मिश्र यसअघि संघीय निर्वाचनमा सूर्य चिन्हबाटै चुनाव लडिसकेकाले स्वतः एमाले भइसकेपछि पनि पछि फेरि पार्टी प्रवेश गरेर जनतालाई झुक्याएको वरिष्ठ अधिवक्ता विजय गुप्ताको ठहर छ। चुनावको मुखमा दल बदलेका वैश्यले पनि डाक्टर धवल शमशेर राणाको पकड जोगाउन मुस्किल देखिएको नेपालगंजका पूर्व मेयर समेत रहेका वरिष्ठ अधिवक्ता गुप्ता बताउँछन्।
तत्कालै यो परिवर्तनले गर्दाखेरि उहाँले अब धवल शमशेरको विरासत थाम्न नै सक्नुहुन्छ भन्ने कुरा त भन्न सकिन्न।
नेपाली राजनीतिको राष्ट्रिय चरित्र नै दल बदलु रहेको र सिद्धान्तको राजनीति सुविधाको राजनीतिमा परिणत हुँदा अहिले उम्मेद्वारलाई निर्वाचनको परिणाम पक्षमा पार्न चुनौती रहेको राजनीतिक विश्लेषक नरेन्द्र जङ पिटरको विश्लेषण छ।
गठबन्धनलाई पनि चुनौती छ, धवलजीलाई आफ्नै विरासत बचाउनेको चुनौती छ, एमालेलाई नयाँ किसिमका एउटा उम्मेद्वार ल्याएर नयाँ वर्चस्व कायम गर्ने, पश्चिममा पहिलो झन्डा गाड्ने उनीहरूसँग नै छ। चुनौती नै चुनौतीका बीचमा अहिले नै अस्थिर राजनीतिको एउटा प्रतीक रहेको नेपालगञ्जमा अहिले नै सिधै यसै नै पार्टीले लान्छ भनेर भन्न चाहिँ ज्यादै गाह्रो पर्छ।
विक्रम सम्वत 2048, 56 र 70 सालमा पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला नेपालगंजबाट निर्वाचित भएका थिए। यसैगरी 2051मा राप्रपाका शान्ति शमशेर राणा, 2064मा मधेसी जनअधिकार फोरमबाट सर्वदेव ओझा र 2074मा संघीय समाजवादी फोरमबाट मोहम्मद इस्तियाक राई यसै क्षेत्रबाट सांसदमा निर्वाचित भएका थिए। सांस्कृतिक, बहुभाषिक र धार्मिक रूपमा अत्यन्त संवेदनात्मक तथा मिश्रित समुदायको शहर मानिने नेपालगंजमा राजनीतिक इतिहास लामो छ, तर राजनीतिक संस्कृति अत्यन्त नाजुक रहेकाले हरेक निर्वाचनमा अप्रत्याशित परिणाम आउने गरेको विश्लेषकहरूको भनाइ छ। विमला चौधरी, बीबीसी, नेपालगंज।
स्थानीय तहको चुनावमा तराई केन्द्रित दलहरूबीच तालमेल हुन सकेको छैन। तालमेल नभएकै कारण तराई केन्द्रित दलहरूबीच कतिपय पालिकामा सोझो प्रतिस्पर्धा हुँदैछ। कतिपय पालिकामा ठूला दलहरूसँग उनीहरूको प्रतिस्पर्धा हुनेछ। जनकपुरबाट ब्रिज कुमार यादव भन्छन्,
स्थानीय तहको चुनावमा तराई केन्द्रित दलहरूमध्ये जनता समाजवादी पार्टी जसपा सत्ता साझेदार गठबन्धनमा रहेको र अर्को लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सत्ता बाहिर रहेकाले स्थानीय तहको चुनावमा तालमेल हुन नसकेको बताइन्छ। तराई केन्द्रित अन्य दलहरू नयाँ भएकाले पुराना दलहरूले त्यसलाई महत्व दिएको देखिँदैन। हुन त सत्ता साझेदार दलहरूबीच पनि महानगर र उपमहानगरपालिका बाहेकका निकायहरूमा न्यून संख्यामा तालमेल भएको देखिन्छ। जसपाका मधेस प्रदेश अध्यक्ष रामबाबु यादव।
अहिलेसम्म उहाँहरूको गतिविधि यो गठबन्धनको विरुद्धमा रहेको कारणले हाम्रो तालमेल हुन नगएको।
तर लोसपा मधेस प्रदेशका अध्यक्ष जितेन्द्र सोनल बताउँछन्।
तराई केन्द्रित दल त एउटा मात्र रह्यो जसको नाम हो लोकतान्त्रिक समाजवादी पार्टी। जनता समाजवादी पार्टी छ, ऊ राष्ट्रिय पार्टी बनाउँदा पार्टी हो। एलायन्स प्रतिपक्षमा रहने दलसँग कसरी सम्भव थियो?
तराई केन्द्रित दलहरू सत्ता केन्द्रित भएकाले आपसी समझदारी बिग्रेको प्राध्यापक डाक्टर सूर्यनाथ मिश्र बताउँछन्।
आफ्नै किसिमले सत्ता प्राप्ति गर्नका लागि प्रयत्नशील छन्। मधेसवादी दलहरू सत्तामा कसरी जाने, कससँग गठबन्धन गरेर जान सकिन्छ त्यसतर्फ उन्मुख छन्।
मधेस प्रदेशको 136 पालिका मध्ये 40वटा पालिका भन्दा पनि कम पालिकामा गत चुनावमा दुवै दलबीच प्रतिस्पर्धा भएको थियो। यस पटक पनि ठूला दलहरू नै अधिकांश पालिकामा प्रतिस्पर्धी देखिएका छन्। केही पालिकामा जनमत पार्टी पनि प्रतिस्पर्धामा रहेको देखिन्छ। ब्रिज कुमार यादव, बीबीसी, जनकपुर धाम।
तालमेललाई लिएर कर्णाली प्रदेशको अवस्था पनि उस्तै छ। सो प्रदेशका 10 जिल्लामध्ये अधिकांश स्थानीय तहमा गठबन्धनभित्र सहमति हुन नसकेपछि अनुकूलताका आधारमा दलका उम्मेद्वारहरू चुनावी मैदानमा ओर्लिएका छन्। थप चर्चा जुम्लाबाट कृष्णमाया उपाध्यायबाट।
गठबन्धनले गरेको निर्णयलाई कार्यान्वयन गर्नको लागि अन्तिम समयसम्म प्रयास गर्दा पनि सीट बाँडफाँडमा कुरा मिल्न नसकेपछि आआफ्नो ढंगले अगाडि बढ्नुपर्ने अवस्था सृजना भएको नेपाली कांग्रेस कर्णाली प्रदेश समितिले जनाएको छ। कतिपय पालिकामा सहमति भए पनि ओडामा भने त्यो अनुसारको सहमति हुन नसकेको बताउँछन् नेपाली कांग्रेसको कर्णाली प्रदेशका सभापति ललित जङशाही।
अब कुन तहमा कति संख्यामा कसले सिट लिने भन्ने कुरामा कुरा नमिलेपछि मात्रै सहमति हुन नसकेको अवस्था हो।
आफूहरू स्थानीय तहको अनुकूलताका आधारमा अगाडि बढिरहेको बताउँछन् नेकपा माओवादीका केन्द्रीय सदस्य तथा जुम्ला जिल्लाका इन्चार्ज समेत रहेका गजेन्द्र बहादुर महत।
स्थानीय तहको भएको हुनाले र स्थानीय तहको स्वार्थ र प्रदेशको स्वार्थ बाजिएको हुनाले र संघको स्वार्थ बाजिएको हुनाले यो अहिले गठबन्धन हुन सकेन।
कर्णाली प्रदेशको जुम्लामा गठबन्धनसँग सहमति हुन नसकेपछि नेकपा एकीकृत समाजवादी पार्टीले स्वतन्त्र उम्मेद्वारहरूसँग तालमेल गरेर अगाडि बढिरहेको जनाएको छ। सत्ता साझेदार दलहरूसँग भागबण्डा नमिलेपछि गठबन्धनको निर्णय कार्यान्वयन हुन नसकेको बताउँछन् नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य देवीलाल थापा।
गठबन्धन के को लागि गठबन्धन भयो त? गठबन्धनको जन्म किन भयो? त्यसको सारभूत कुरा नबुझेको कारणले र त्यो स्वीकार्न सकिएन। संख्याको बाँडफाँडमा चाहिँ हामी मिल्न सकेनौँ।
कर्णाली प्रदेशको जुम्ला, रुकुम पश्चिम र डोल्पा जिल्लामा गठबन्धनसँग सहमति नगरेर एक्ला एक्लै दलहरू चुनावी मैदानमा उत्रेका छन् भने अन्य जिल्लाका अधिकांश स्थानीय तहको अवस्था पनि त्यस्तै रहेको सत्ता साझेदार दलका नेताहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
चर्चा चुनावी विषयकै। भरतपुर महानगरपालिकामा स्थानीय चुनावको संघारमा केन्द्रीय नेताहरूको दौडधुप केही दिन यता बाक्लिएको छ। सत्ताधारी गठबन्धनका नेता माओवादी अध्यक्षले उनको पक्षमा परिणाम नआए दुर्घटना हुने चेतावनी दिएका छन् भने प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवाले त्यसो नभए पार्टी खत्तम हुने भनेका छन्। ती भनाइलाई विपक्षी नेता एमाले अध्यक्ष केपी शर्मा ओलीले धम्कीको अभिव्यक्ति भनेका छन्। कथा स्थानीय चुनावको, तर व्यथा केन्द्रीय नेताहरूको। भरतपुर महानगरपालिकाको यो रसाकसीबारे बुझ्न हाम्रा संवाददाता सञ्जय ढकाल त्यहाँ पुगेका छन्। सुनौ उनले पठाएको यो प्याकेज।
चुनाव भन्ने बित्तिकै गीत, संगीत, नाचगान, र्याली सबै मिसिने गर्छन्। अहिले ती सबै रङमा भरतपुर अलि बढी नै रङ्गिएको छ, जुन केन्द्रीय नेताहरूमा देखिएका तनावले नै प्रश्न पार्छ। भरतपुर महानगरपालिकामा मैदानमा उत्रिएका मध्ये सबभन्दा चर्चित तीन उम्मेद्वारका सामु तीन थरी चुनौती देखिएको छ। सत्ता गठबन्धनले अघि सारेको नेकपा माओवादी केन्द्रकी रेणु दाहाललाई आफ्नो अघिल्लो चुनाव जित्दा लागेको दाग यसपालि 5 वर्षको कामले मेट्ने अवसर त प्राप्त छ, तर राष्ट्रिय राजनीतिको छायामा चुनावी एजेन्डा नै अन्यत्र मोडिँदा अब उनले एकातिर परिवारवादको आरोप खेप्दै अर्कोतिर सत्ता गठबन्धनको भविष्य जोगाउने जिम्मा वहन गर्नुपर्ने देखिन्छ। पिता प्रचण्डले गत साता भरतपुरमा उनको हारले दुर्घटना हुने बताएपछि त्यो बोझ थप असहज बनेको देखिन्छ। निरन्तर प्रचारमा खटिँदा स्वर बसेको दाहाललाई सहरको बेलचोकमा कोण सभामा भेटिँदा उनले त्यसको यसरी संकेत गरिन्।
त्यो त्यसरी भन्नुभएको होइन कि उहाँले भन्नुभएको के हो भने अहिले जुन एउटा चाहिँ एउटा आवश्यकताले गठबन्धन बनेको छ, राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले गठबन्धन बन्यो, शान्ति र संविधान, सङ्घीयता, गणतन्त्र, यो लोकतन्त्र, यी सबै उपलब्धिहरूको जो दुर्घटना हुने खतरा तत्कालीन केपी सरकारको पालामा जुन हरकतहरू भए त्योबाट जोगाउनका लागि यो खालको गठबन्धन बनेको छ। हामीले उम्मेदवारहरू पनि गठबन्धनको तर्फबाट गरेका छौँ। एकले अर्कालाई भोट नहाल्ने हो भने फेरि त गठबन्धनको अर्थ हुँदैन, औचित्य रहँदैन, फेरि देश दुर्घटनामा जान सक्छ। यसर्थ माथि राष्ट्रिय लेभलबाट जे भएको छ सहमति, त्यो अनुसार अगाडि बढ्नका लागि उहाँले आह्वान गर्नुभएको हो कि त्योभन्दा अरू अन्यथा होइन, मात्रै विषयलाई ट्विस्ट गरियो भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको जुन अघिल्लो चुनावमा भोट गणनाको क्रममा भएको गडबडीले गर्दाखेरि जहिले पनि तपाईँलाई त्यो आक्षेप लागिरहन्छ होइन? अब यसपालि चाहिँ त्यस्तो होला कि भनेर सबै नेपालभरिका मान्छेले फेरि पनि एउटा चासो चाहिँ त्यो छ कि तपाईँलाई कस्तो लाग्छ त्यसमा सबै मान्छेको ध्यान जाँदाखेरि?
अब त्यो मैले भनिराखेको छु, त्यो दुर्घटना हो, त्यो दुर्घटना हुनु दुःखद हो, मलाई सुखद लागेको छैन, त्यो दुःखद पक्ष हो। आगामी अब फेरि फेरि त्यस्ता खालका दुर्घटनाहरू नहोस् भनेर हामी होसियारी अपनाउनु पर्यो। होसियारी अपनाउनको लागि पनि राज्य पक्ष जिम्मेवार बन्नु पर्यो नि त। प्रशासन संयन्त्रहरू राज्य पक्ष चनाखो हुनु पर्यो, चलाक हुनु पर्यो दुर्घटना हुन नदिनको लागि। एकचोटि दुर्घटना भयो त्योबाट पाठ सिकेर अब फेरि नहोस् भन्नका लागि सबै सचेत हुनु पर्यो।
अर्कोतिर नेपाली कांग्रेसका पाका नेता जगन्नाथ पौडेललाई भने भरतपुरमा कांग्रेसको बिउ जोगाउनका निम्ति आफ्नै पुराना नेता कार्यकर्ताले गरेको भरोसा प्रमाणित गर्नु छ। तर के केन्द्रीय नेताहरूको चेतावनी अनि लडाई फकाईलाई बेवास्ता गर्दै आएका पौडेलको दाउले परिणाम देला? रामनगर स्थित पुष्प वाटिकामा आफ्ना समर्थकहरूसँग चुनावी रणनीति कोर्दै गर्दा उनले त्यसबारे केही बोल्ने समय निकाले।
असम्भव कुरालाई सम्भव बनाउने पनि राजनीति हो, कहिलेकाहीँ सम्भव हुने कुरा चाहिँ परिणाममा नपुर्याउने पनि राजनीति हो, होइन? त्यसो भए हुनाले त्यस्तै परिस्थितिका बिचमा मेरो यो गएको हप्ता गुज्रियो।
तपाईँको काँधमा एउटा एक किसिमले असन्तुष्ट काङ्ग्रेसहरू देशभरिकै एउटा तपाईँतिर हेरिराखे जस्तो पनि एउटा माहौल धेरैले विश्लेषकहरूले त्यसरी ठानिरहेछन्। त्यसले गर्दा तपाईँलाई चाहिँ के महसुस भइरहेछ?
म सायद एक्लो बृहस्पति हुन्छु कि भन्ने मलाई लागेको थियो, तर मेरो राजनीतिमा मेरो जति वर्ष मैले लगानी गरेँ, म चाहिँ नि एक प्रकारले अब यो यस्तै हो कि भन्ने मलाई लागेको थियो। र मैले डढेलो लाग्नका निमित्त सलाइको काँटी पर्याप्त भने जस्तै मैले आह्वान गरेँ, चितवन जरक जुरुक्कै उठ्यो।
तपाईँ नउठेको भए के हुन्थ्यो तपाईँको पार्टीलाई, मतलब के कस्तो क्षति पुग्थ्यो?
म नउठे भए यस्तै हुन्थ्यो, लेनदेनमा जान्थ्यो अनि सत्ताको दबावमा सत्य छोपिन्थ्यो। तपाईँलाई बीबी कोइरालाले एउटा भन्नुहुन्छ नि, good coin are replaced by bad coin भन्छ नि। जब सत्यको मुख थुनिन्छ अनि असत्यले चाहिँ ठाउँ पाउँछ भने जस्तै के हुन्थ्यो भने सत्य बोल्ने मान्छे हुँदैन थियो, सत्य बोल्ने मान्छेको मुख थुनिन्थ्यो।
प्रमुख प्रतिपक्षी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीको काँध पनि हलुको छैन। सत्ताधारी दलहरूको जस्तो गठबन्धनको बोझ तथा विरासत जोगाउने दबाव उनीमा नभए पनि अघिल्लो निर्वाचनमा गणनाका क्रममा आफूहरू अन्यायमा परेको एमालेका नेता कार्यकर्तामा गहिरो गरी परेको भानबाट यसपालि विजय मार्फत उम्काउने जिम्मा उनकै देखिन्छ। के उनको नाम चुनावी मैदानमा सार्थक ठहर्ला? पार्टी अध्यक्ष निम्त्याइएको कार्यक्रम सकिनासाथ क्याम्पा चौरमा केही क्षण सुस्ताउँदै गर्दा उनले यसो भने।
केन्द्र सरकार भनेको चाहिँ बढी राजनीतिक हुन्छ, स्थानीय भनेको जनताको विकास निर्माण, जनताको दुःख सुखसँग सहभागी हुने सरकार हो। किनभने भरतपुर महानगरमा प्रमुखमा कसले जित्दा र हार्दा केन्द्रीय राजनीतिमा प्रभाव पर्ने कुरा के छ र? यो त केही कुनै सांसदको थपघट हुने कुरा त होइन।
तपाईँले अब नेपाली काङ्ग्रेसकै कतिपय समर्थकहरूको मत आकर्षित गर्नुपर्ने स्थिति पनि देखा परिरहेको छ। त्यो जुन तबका छ उहाँहरूलाई कसरी सम्बोधन गर्दै हुनुहुन्छ?
मैले 46 सालको आन्दोलन, 62 सालको आन्दोलन नेपाली कङ्ग्रेसका साथीहरूसँग हामी सँगै सहकार्य गरेर हिँडेको। साँच्चै भन्ने हो भने म चाहिँ नेकपा एमाले हो कि कङ्ग्रेस हो चिन्दिनँ, उस्तै लाग्छ। किनभने कस्तो कति दुःख एउटै डुङ्गामा हामी थियौँ होइन, एउटा प्वाल पऱ्यो भने सबै हामी डुब्थ्यौँ। आन्दोलन सफल नभएको हामी सबै जेल जान्थ्यौँ, मारिन्थ्यौँ, विभिन्न चिज हुन्थ्यो। विधि, सिस्टम र लोकतन्त्रले हामी जित्छ कि जित्दैन भन्ने कुरा हो। त्यसकारण मैले अहिले यो निर्वाचनलाई त्यस्तो प्रतिष्ठाको विषय मैले बनाएको छैन। आम जनताले मलाई विश्वास गर्नुहुन्छ, म जिम्मेवारी लिन्छु। सबै दल नमिलिकन विकास पनि मैले त्यति सम्भव देखेको छैन।
यसपालिको स्थानीय चुनावमा देशकै चासोको एक मुख्य केन्द्र भरतपुर महानगरपालिका, त्यसको पनि मुटु रहेको यो पुलचोकमा साँझको बेला मानिसहरू दिनभरिको गर्मी बिर्सन, किनमेल गर्न अनि कतिपय चाहिँ यहाँको चर्चित मासुको परिकार तास खान जम्मा भएका छन्। देशैभरका जनताको मनमा हुटहुटी जन्माइरहेको चितवनको चुनावी चर्चाबारे यहाँकै मानिसहरूको मनमा चाहिँ के खेलिरहेको छ भनेर जान्न मैले केहीसँग कुराकानी गरेको थिएँ।
हामीले खिचडी पकाए जस्तो चाहिँ चुनाव भयो, भोट कसरी हाल्छन् त भन्ने कुरामा हाम्रो चाहिँ अब जतिसुकै हामी बिए बिएड गरेको मान्छे, म भोट हाल्ने कसरी भन्ने कुरो हामीलाई त सोच्न बाध्य भइरह हाल्ने कुरामा। भनेपछि हामीभन्दा नजानेको मान्छेले कसरी भोट हाल्छन् तरिका के जित हारको कुरामा त अब चाहिँ अहिले चाहिँ अलि चितवनमा चाहिँ अब अलि रहस्यमय हुन्छ कि जस्तो लाग्छ।
भोटमा अनि आउन भोट दिनु भन्छौँ हामी, हुन्छ दिन्छ भन्छौँ, के भन्ने।
होइन, यहाँको त मलाई साह्रै चाहिँ एकदम अजिब लाग्यो कि आफ्नो चाहिँ राजनीति टटाउने उ गर्ने विकास त खासै जुन आए पनि त्यस्तै हो है। बाटोघाटो भएर भएन कि हामीलाई कल कारखाना फ्याक्ट्री यस्तै यस्तै सबै चिज भइदियो भने हामीलाई रोजगार सिर्जना हुन्थ्यो है। कि म पनि अब अटो किन अटो चलाउँछु, अटो व्यवसाय हो, मलाई यसैबाट नभएर अब विदेश जाने चाहनामा छु कि अहिले।
5 वर्ष आउने चुनाव हो है, त्यो त आफ्नो आफ्नो इच्छाले जुन पक्षको आफ्नो इच्छा लाग्छ त्यही गर्ने हो।
मतदातामा चाहिँ तनङ्गित के गर्ने कसो गर्ने भन्ने किसिमको, किनभने केन्द्रीय नेताहरूले एउटा किसिमको हुइप जारी गरेर गए।
बाटाहरू पिच हुने भनेको रेगुलर बन्ने कुरा हो, पहिलेदेखि चलिआएको कुरो हो। तर वास्तवमा भने यहाँ ढलहरूको व्यवस्था छैन, विभिन्न ठाउँमा आकाशीय पुलहरू बनेको छैन। यसमा भरतपुर महानगरपालिका भनेको नेपालको अहिले केन्द्रबिन्दु मुटुमा र काठमाडौँ पछिको नै रहेको छ।
स्थानीय चुनावको परिणाम आउन अब धेरै समय बाँकी छैन, तर यहाँको परिणामले आगामी साता तथा महिनाहरूमा राष्ट्रिय राजनीतिमा कसिएको गठबन्धनको गाँठो झन कस्ने वा खुकुलो पार्न सक्ने ल्याकत राखेको धेरैले ठानेका छन्। सञ्जय ढकाल, बीबीसी, भरतपुर।
दलित प्रतिनिधित्व सम्बन्धी एउटा विषय। स्थानीय तहमा दलित समुदायको प्रतिनिधित्व गरेका कतिपय महिलाले 5 वर्षको कार्यकालमा आफ्नो समुदायका लागि खासै काम गर्न नसकेको बताएका छन्। केहीले बैठक अनि सभा समारोहमा बोल्ने अवसर नै नपाएको बताए भने केहीले बोलेका कुराको सुनवाई नै नभएको बताए। केहीले भने यही 5 वर्षमा राजनीति बुझ्न थालेको र समाज चिन्न थालेको भन्दै त्यही सिकाई अनुभवको आधारमा काम गर्न सकिने विश्वासका साथ आगामी स्थानीय निर्वाचनमा उम्मेदवारी दिएको बताएका छन्। केहीले क्षमता भइकन पनि टिकट नपाएको गुनासो गरेका छन्। मतिना त्वाना बासुको रिपोर्ट।
ललितपुरको महांकाल गाउँपालिकाकी दलित महिला सदस्य निर्मला विश्वकर्माले आउँदो स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिइनन्। निर्वाचित भएर गइसकेपछि पनि गएका 5 वर्षमा आफूमाथि भएका छुवाछुत र विभेदका श्रृंखलाबद्ध घटना भोगेको बताउने उनी स्थानीय तहमा दलित महिलाको उपस्थिति मर्यादित बनाउन जोड़ दिनुपर्ने बताउँछिन्।
अझै पनि हाम्रो दलित महिला दिदीहरूलाई चाहिँ एउटा युज गर्ने एउटा भन्छ नि हतियार जस्तो एउटा उहाँहरूको चाहिँ कोटा पूर्ति गर्नको लागि मात्रै हो भन्ने चाहिँ मैले चाहिँ त्यो बुझेको छु। दलित चाहिँ एउटा सदस्य एउटा बाहिर बसेर एउटा हेर्ने पात्र मात्रै क्या।
पहिलो पटक स्थानीय तहमा प्रतिनिधि बन्दा त्यसको मर्म बुझ्नै समय लागेको र त्यसपछि पनि कोभिड महामारी लगायत विविध कारणले समुदायको हितमा काम गर्न नसकेको बताउँदै विगतको सिकाई र अनुभव प्रयोगका लागि पुनः सदस्यको लागि उम्मेदवारी दिएको गंगा नेपाली बताउँछिन्।
दलितहरूलाई नै उत्थान गर्न पाए हुन्थ्यो, गरिबी निवारण गर्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो। भए पनि सुनाइ त्यति चाहिँ हुन्थेन। हामीले पनि अब धेरै कुरा थाहा नभएर नबुझेर पनि होला, भए पनि अनि त्यति बुझे त्यति सुने जस्तो चाहिँ अब नलागेकै हो। अब आफूले पनि भन्न पर्ने ठाउँमा भन्ने कुराहरू अब कति कुरा त अब थाहा नभएर पनि हुन्छ नि त, नबुझेर पनि भन्न नसक्ने पनि हुन्छ।
दलित महिला सदस्यको उपस्थिति प्रभावकारी बनाउन उनीहरूको क्षमता अभिवृद्धिमा जोड़ दिन सके आफू जस्ता धेरैलाई निर्धक्क आफ्नो विचार राख्न र काम गर्न सहयोग पुग्ने कालिन्चोक गाउँपालिका वडा नम्बर 5 लापिलाङकी भानुदेवी नेपाली बताउँछिन्।
त्यो हितको लागि त मिस अब त्यही त हो नि, दलितहरूलाई अब दलित उत्थान त्यस्तै कार्यक्रमहरू ल्याइयो, त्यस्तै त्यस्तै छ मिस। अब खासै त्यस्तो धेरै पनि छैन। अब
काठमाडौँकी बबी परियारलाई आरक्षण कोटामा बसेर काम गर्ने रहर अब रहेन। 5 वर्षको कार्यकालमा उनलाई आफ्नै समुदायले साथ नदिएको उनी बताउँछिन्।
अझै पनि मान्छेहरू खुलेर म दलित हो भन्नै चाहँदैनन् कि भन्ने पनि त्यो फिल भएको। अनि जति पनि दलितहरू छन्, कुनै चाहिँ साह्रै दुःख पाएकोहरू चाहिँ कस्तो छ भने उनीहरू ज्याला मजदुरीमा गर्ने, उनीहरूलाई दिनभरि काम गरे पुग्छ होइन, त्यो ट्रेनिङ पनि नचाहिने होइन, मूलक कार्यक्रमहरू पनि नचाहिने होइन, यसले हामीलाई कहाँ पुग्छ भने जस्तो उपस्थिति नै नभइदिने, नआउने होइन।
पहिलेदेखि समाजसेवामा लागेकाले जनप्रतिनिधिको भूमिका खासै चुनौतीपूर्ण नरहेको बताउँदै पुनः काठमाडौँ महानगरपालिकाको 3 नम्बर वडाको दलित महिला सदस्यको उम्मेदवारी दिएको शर्मिला परियार सुनाउँछिन्।
विगतमा पनि काम गरेर मैले धेरैको मन जित्न सकेको छु। त्यही भएको भएर यो 5 वर्षमा पनि म अहिले जुन कामहरू मैले चाहिँ ओहो यो यसरी गर्नुपर्ने रहेछ, यो काम यसरी गर्नुपर्ने रहेछ भन्ने कुरा जुन आइडिया भयो नि, त्यो काम चाहिँ मैले गरेरै छोड्छु। अनि त्यसपछि अर्को पालि चाहिँ पाए अध्यक्ष, नपाएदेखि म अर्कोलाई चान्स दिन्छु भनेर म सदस्यमा आएको।
विगत 5 वर्ष चाँगुनारायण नगरपालिकाको मनोनित कार्यपालिका सदस्यको रूपमा काम गरेकी सरुना परियारले आउँदो स्थानीय तहको निर्वाचनमा सदस्यको लागि उम्मेदवारी दिएकी छन्। मेयर उपमेयरको साथ, हौसला र उत्प्रेरणाले जनसेवालाई निरन्तरता दिने जाँगर बढेको उनी बताउँछिन्।
राजनीतिक पृष्ठभूमि यही माहौलले मात्रै बनाइदिएको भएर अप्ठ्यारो चाहिँ महसुस भए जस्तो भयो। काम गर्दै जाँदाखेरि वातावरण त सहज हुँदै गयो, अझै पनि कति कुराहरू सिक्ने अवसर पाएदेखि अझै आफ्नो क्षमता अभिवृद्धि हुन्थ्यो कि भन्ने जस्तो चाहिँ लागिरहेछ।
स्थानीय तहमा दलित महिला सदस्यको पद कानूनले नै सुनिश्चित गरेको छ। सो पदको मर्म अनुसार काम गर्न उनीहरूलाई आवश्यक साथ, सहयोग र वातावरण निर्माणको लागि सबैको प्रतिबद्धता आवश्यक हुने जानकारहरू बताउँछन्। मतिना तनाबासु, बीबीसी, काठमाडौँ।
एउटा विषय संक्षेपमा। स्वास्थ्य मन्त्रालयले स्थानीय तहको चुनावकै दिन देशव्यापी खोप कार्यक्रम नहुने एक विज्ञप्ति मार्फत जनाएको छ। यसअघि निर्वाचनकै दिन खोप लगाइने तयारी भइरहेको मन्त्रालयले बताएको थियो। मन्त्रालयको पछिल्लो निर्णयबारे सहप्रवक्ता समीर कुमार अधिकारी।
मतदान हुने दिनमा स्वास्थ्य कर्मीहरू या त मतदान गराउन फर्किनुहुने हुन्छ या त निर्वाचनमा मताधिकार प्रयोग गर्न जानुहुने हुन्छ। त्यस्तो अवस्थामा नियमित खोप अभियान, कोभिडको खोप गर्न व्यवहारिक नहुने देखिएको छ। त्यही भएर स्वास्थ्य मन्त्रालयले त्यो दिनलाई खोप अभियान स्थगित गर्ने, त्योभन्दा अघि पछिका दिनहरूमा चाहिँ नियमित रूपमा सबै खोप अभियानहरू सञ्चालन हुने जानकारी गराइसकेको अवस्था छ।
अन्त्यमा नेपाल बाहिरको एउटा विषय। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसी फौजहरू आफ्नो मातृभूमिको भविष्यका लागि लडिरहेको बताएका छन्। दोस्रो विश्वयुद्धमा नाजी जर्मनीमाथिको विजयको दिन मनाउने क्रममा गरिएको सम्बोधनमा उनले त्यस्तो बताएका हुन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्धलाई सन् 1945 को विजयसँग जोडेका छन् र त्यसका लागि पश्चिमा देश र नेटोमाथि सुरक्षा माग अस्वीकार गरेको आरोप लगाएका छन्। आक्रमण थालेको करिब 10 साता पुग्दा युक्रेनमा सर्वसाधारण हताहती हुने क्रम जारी छ र बढ़िरहेको छ। पूर्वी युक्रेन स्थित एउटा विद्यालयमा रुसी बम खस्दा करिब 60 जना सर्वसाधारणको ज्यान गएको हुन सक्ने ठानिएको छ। बमबारीबाट जोगिने प्रयास स्वरूप मानिसहरू उक्त विद्यालयमा बसेको ठानिएको थियो। पुटिनले युक्रेनीहरूलाई फाँसीवादी भन्दै किएभको प्रजातान्त्रिक सरकारलाई नवनाजीहरूले चलाइरहेको आफ्नो झुटो दावी दोहोर्याएका छन्। उनले रुसको अहिले मुख्य केन्द्रमा रहेको पूर्वी क्षेत्रबारे बोल्दै मातृभूमिको बचाउ गर्ने काम सधैँ पवित्र हुने बताए। उनले डोनबास क्षेत्रमा आफ्ना सेनाले देशको सुरक्षा र मातृभूमिका लागि लडिरहेको पनि बताए।
यसका साथै बीबीसी नेपाली सेवाको साझा पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।